नमस्ते, नयाँ पुस्तामा तपाईँलाई स्वागत छ। बालबालिका नयाँ प्रयोग गर्न रुचाउँछन्, खालि अवसरको अभाव छ नेपालमा। भविष्यको चुनौतीमा बालबालिका। ढिकीमा अन्न कुट्दै गर्दा त्यसैबाट बिजुली निकाल्न पाए कस्तो होला? नेपालकै पहिलो पटक भविष्य नाम दिएर विद्यालय स्तरको स्टिम च्यालेन्ज प्रतियोगिताको आयोजना भइरहेको छ। स्टिम अर्थात् साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ, आर्ट्स र म्याथको च्यालेन्ज। यो भविष्यको चुनौतीलाई बालबालिकाले स्वीकारे।
ढिकीमा गहुँ, चामल पिन्ने मात्र चलन छ। तर अहिले भक्तपुर विद्यालयका यी विद्यार्थीले ढिकी कुट्दा उत्पादन हुने ऊर्जालाई खेर नफाल्ने निदो गरे। ढिकीमा पाङ्रा जडान गरेर बिजुली उत्पादन गर्ने एउटा गजबको उपाय निकाले।
हामीले अब यो मल्टिपर्पज ढिकी बनाएका छौँ होइन। त्यो ट्रेडिसनल ढिकीको कन्सेप्ट हामीले लिएर होइन, त्यसमा डाइनामो एट्याच गरेका छौँ होइन। अनि त्यो एउटा व्हिल लगाइरहेको छौँ, अनि त्यो व्हिल घुमेपछि चाहिँ होइन, त्यो ढिकी चलाएर हामीले व्हिल घुमाएको छौँ होइन। त्यो व्हिल एकचोटि घुमेपछि डाइनामो त धेरैचोटि घुम्छ नि, अनि त्यसबाट इलेक्ट्रिसिटी आउँछ क्या, डाइनामोबाट इलेक्ट्रिसिटी आयो नि त। अब त्यसबाट अल्टरनेटिभ इनर्जीको त्यो एउटा सोर्स पनि भयो।
यस्तै उपाय र योजना लिएर 110 भन्दा धेरै विद्यालयका विद्यार्थी फागुन 2 गते ललितपुर लगनखेलको Army Physical Training and Sports सेन्टरमा आएका थिए। विज्ञान तथा प्रविधि मन्त्रालय, कारखाना, रोबोटिक्स एसोसिएसन नेपाल मिलेर नेपालकै पहिलो विद्यालय स्तरको स्टिम च्यालेन्ज प्रतियोगिताको आयोजना गरिएको थियो। यसको नाम राखियो भविष्य।
यो घरबाट निस्केको त्यो वेस्टहरू हुन्छ नि, सोलिड वेस्टहरू, त्यो हाम्रो टोयलेटबाट निस्केको, त्यसलाई चाहिँ हामीले म्यान्युर बनाउन युज गर्छौँ। अब म्यान्युर बनिसकेपछि चाहिँ हामीले अब डिस्ट्रिब्युट गर्नको लागि त्यसलाई फर्स्टमा सिलिन्डरमा गरेर अनि एउटा मार्केटमा राखेर अनि डिस्ट्रिब्युट गर्छौँ है। अनि जुन यो अगाडि तपाईँहरूले देखिरहनु भएको छ, यो चाहिँ अब रेन वाटर हुन्छ, जुन अब ल्याट्रिन बाहेक अरू हुन्छ नि पानी, फोहोर पानीहरू जुन हामीलाई चाहिँदैन, त्यसलाई चाहिँ हामीले प्युरिफिकेसन गरेर अनि प्योर वाटर बनाउन सक्छौँ। अनि इरिगेसनहरूमा पनि युज गर्न सक्छौँ।
बालबालिकाले संयुक्त राष्ट्रसङ्घद्वारा पारित दिगो विकासका लक्ष्यलाई मद्दत गर्ने प्राविधिक वस्तुका नमुना तयार पारेर प्रस्तुत गर्नुपर्ने थियो। कसैले स्मार्ट सिटी, कसैले ऊर्जाको अनुसन्धान, प्रयोग, बचत त कसैले प्रयोगमा आएका चिजलाई कसरी पूर्ण प्रयोग गर्न सकिन्छ भन्ने कुरा प्रस्तुत गरेका थिए। प्रस्तुत गरिएका विभिन्न योजनालाई 40 जना निर्णायकहरूले निर्णय लिनुपर्ने थियो। यसले गर्दा बालबालिकाले हाम्रो देशमा के कस्ता समस्या छन् र त्यसका निवारणका लागि कस्तो कुराको आविष्कार गर्न जरुरी छ भन्ने कुरा आफैले नमुना प्रस्तुत गरेर बुझ्ने मौका पाए।
जे सिक्यो थ्योरिटिकल, अब त्यो त हाम्रो दिमागमा अलिक बस्न गाह्रो हुन्छ, तर हामीले प्र्याक्टिकल सिक्यो भने अब बच्चाको अब हाम्रो फिजिकल मात्रै नभएर मेन्टल पनि डेभलपमेन्ट हुन्छ जस्तो लाग्छ मलाई।
अब थ्योरी मात्र पढ्यो भने त केही पनि बुझिन्न। यसरी अरूहरूलाई देखायो, आफूले थाहा पायो भने अरूहरूले नि यसको बारेमा थाहा पाउँछ, स्टेप लिन्छ र हाम्रो देश विकास हुन्छ। थोरै बिस्तारै थोरै थोरै भए पनि विकास त हुन्छ नि त, अनि जान्न पनि राम्रोसँग जानिन्छ।
विभिन्न विधामा जित्ने प्रतियोगीको नाम र पुरस्कार वितरणको समारोह भने आगामी केही दिनमा गरिने आयोजकहरूले बताएका छन्।
यस्ता प्रतियोगिता भइरहे बालबालिकाले अझ धेरै नयाँ काम गर्ने थिए। अब भने पालो नयाँ पुस्ता फटाफटको।
तनहुँको म्याग्दे गाउँपालिकाको मेघदह अङ्ग्रेजी माध्यमिक विद्यालयका विद्यार्थीले ड्रोन क्यामेरा र हाइड्रोलिक जेसिबी लगायतका विज्ञानका सामग्री निर्माण गरी प्रदर्शनी गरेका छन्। विद्यालयको 29औं वार्षिक उत्सवका अवसरमा विज्ञानसँग सम्बन्धित विभिन्न उपकरणहरूको प्रदर्शनी गरिएका हुन्। विद्यार्थीहरूले प्रदर्शनीमा drone camera, hydraulic JCB, hydraulic lift, hydraulic electromagnet, pencil light, solar bulb, mini vacuum cleaner, mini motor pump, electric डुङ्गा, periscope, binocular, electromagnet, simple cell लगायत 20 भन्दा बढी विज्ञानका सामग्रीहरूको प्रदर्शनी गरेका थिए।
हस् त, आजलाई यति नै। भोलि फेरि भेटौँला। हाम्रो कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अहिलेलाई बाई।